नयाँ सरकारको नयाँ व्यवहार, प्रधानमन्त्री बालेन्द्र शाहले अन्त्य गरे फाइल बोकेर हिँड्ने संस्कार। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शासन शैलीमै संरचनात्मक परिवर्तनको स्पष्ट संकेत दिएका छन्। पहुँच र सिफारिस केन्द्रित पुरानो कार्य संस्कृतिलाई अन्त्य गर्दै उनले अब सबै गुनासा र समस्या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत संस्थागत रूपमा समाधान हुने नीति अघि सारेका छन्। सांसदहरूसँगको संवाद मार्फत उनले सुशासन, पारदर्शिता र बजेटको समानुपातिक वितरणलाई प्राथमिकतामा राख्ने स्पष्ट पारेका हुन्। फाइल बोकेर हिँड्ने संस्कार अन्त्य गर्ने घोषणाले सरकारलाई व्यक्ति निर्भर होइन प्रणाली आधारित बनाउने दिशामा निर्णायक सन्देश दिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र समस्याको समाधान त्यहीँबाट गर्ने सन्देश दिएका छन्। सांसदहरूसँग सोमबार संवाद थाल्दै उनले कुनै समस्या भए प्रधानमन्त्री कार्यालयमा राख्न अनुरोध गरेका छन्। सबै खाले गुनासाहरूको सम्बोधन प्रधानमन्त्री कार्यालयबाटै हुने सन्देश उनले दिएका हुन्। उनले सांसदहरूसँग भएका समस्यालाई पहिला सुन्ने र त्यसको समाधानका उपायहरू निकाल्ने बताएका छन्। चरणबद्ध छलफल गर्ने हेतुले उनले सोमबार कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न दलका सांसदहरूलाई बोलाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर प्रधानमन्त्री शाहले सांसदहरूसँग राय लिएका थिए। त्यसक्रममा उनले सुशासन, बजेटमा समानुपातिक वितरणमा कुनै कमजोरी नहुने विश्वास सांसदहरूलाई दिलाएका थिए। उनले सांसदहरूसँग तत्कालका समस्या बुझ्दै तिनको समाधानको उपायबारे छलफल गरे। सांसदबाट उठेका सवालको जवाफ दिने क्रममा उनले मूलतः 6 सन्देश दिन खोजेका थिए। सांसदहरूले सबै सांसद विज्ञ नहुने भएकाले स्वकीय सचिव राख्ने व्यवस्था गर्नुपर्ने, विकास निर्माणको बजेटमा अन्याय हुन नहुने, राजनीतिक प्रतिशोधका आधारका कोही कसैलाई थुन्न नहुने जस्ता समस्या र गुनासा राखेका थिए। सांसदहरूले आफ्ना क्षेत्रका समस्या मात्र नभएर राजनीतिक प्रतिशोधको विषय पनि उठाएका थिए। प्रधानमन्त्री बालेन शाहले सुशासनमा जोड दिने, स्वकीय सचिव नराख्ने, संविधान संशोधनमा बहस गराउने, बजेट समानुपातिक रूपमा वितरण गर्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र राजनीतिक मुद्दामा नबोल्ने सन्देश दिएका थिए। कोशी र कर्णालीका सांसदहरूसँग 3 घण्टा बिताएका उनले छोटो समय मात्र बोलेका थिए। त्यसक्रममा उनले सांसदहरू आफै फाइल बोकेर हिँड्ने प्रणालीको अन्त्य हुनुपर्ने पनि बताएका थिए। कोशी प्रदेशका सांसद राजेन्द्र राईका अनुसार सांसदहरूले उठाएको विषयहरूमध्ये राजनीति मुद्दा र स्वकीय सचिवबारे प्रधानमन्त्री शाहले केही जवाफ दिएनन्। उनले बजेटमा अन्याय हुन नदिने बताएका थिए। उनले समस्या भए प्रधानमन्त्री कार्यालयमा टिपाउन अनुरोध गर्दै त्यहीबाट समाधान हुने जानकारी गराएका थिए। उनले सकेसम्म प्रधानमन्त्रीलाई नै भेटेर गुनासो गर्ने वातावरण बनाउन नहुने सन्देश पनि दिएका थिए। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोधका आधारमा पक्राउ गरिएकाले उनीहरूलाई छाड्न आग्रह गरेका थिए। उक्त आग्रहबारे प्रधानमन्त्री शाहले कुनै जवाफ दिएनन्। उनले यस्ता विषयमा नबोल्ने नीति लिएका आभास समेत दिलाएका थिए। त्यसक्रममा उनले संविधान संशोधनको विषयमा सरकारले कार्यदल गठन गर्ने जानकारी गराएका थिए। त्यसपछि बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधनबारे बहस पत्र तयार पार्न कार्यदल गठन गरिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा, संविधान संशोधन लगायत विषयमा धारणा राखेका थिए। उनले आफू प्रधानमन्त्री भएको तेस्रो दिनमै सांसदहरूसँग समस्या र समाधानको उपायबारे छलफल थालेका हुन्। यसलाई सांसदहरूले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएको र झापाबाट चुनाव जितेको बताउँदै उनले सुशासनका लागि एक वर्ष काम गर्ने र त्यसपछि विकासका काम गर्ने बताएका थिए। एक वर्ष सुशासनको काम हुन्छ, बाँकी समय विकास निर्माणमा केन्द्रित हुनेछौँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सांसदले भनेका छन्। प्रधानमन्त्रीले दुई दुई प्रदेशका सांसदसँग क्रमशः संवाद गर्ने र समस्या समाधानका उपायबारे छलफल गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ।